त्यसकै नमुना बन्दैछ धरान उपमहानगरपालिका। धरानमा फोहोरबाट मोहोर बनाउने कार्यक्रम। यसरी फोहोरबाट बायोग्यास र बायोमल बनाइँदैछ।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
लामो समयदेखि नारामा सीमित भएको फोहोरबाट मोहोर बनाउने कार्यक्रम धरान उपमहानगरपालिकाले गरिरहेको छ। धरान उपमहानगरभित्रको फोहोरलाई प्रशोधन गरेर भेन्चर बेस टु इनर्जी नामक परियोजनाले ग्यास र मलको उत्पादन सुरु गरेको हो। भेन्चर बेस टु इनर्जीले धरान उपमहानगरपालिका 6 स्थित पानबारीमा प्रशोधन केन्द्र बनाएर धरान उपमहानगरपालिकाको फोहोरलाई व्यवस्थापन गर्दै फोहोरबाट ग्यास र मल उत्पादन गर्ने लक्ष्य लिएर सो केन्द्र निर्माण गरेको थियो। धरानमा सुरु भएको फोहोरबाट मोहोर बनाउने कार्यक्रम पहिलो सहरी फोहोर व्यवस्थापनमा निजी सार्वजनिक साझेदारी अवधारणा अनुसार निजी क्षेत्रबाट स्थापित आयोजना हो। उक्त प्रशोधन केन्द्रबाट दैनिक करिब 1000 किलोग्राम जैविक ग्यास, करिब 500 किलोग्राम जैविक मल तथा करिब 10,000 लिटर तरल मल उत्पादन हुने भेन्चर बेस टु इनर्जीका कार्यकारी निर्देशक विपुल पाण्डे बताउँछन्। परियोजनामा अहिले 50 जनाले रोजगारी पाएका छन् भने आयोजना पूर्ण रूपमा सञ्चालन भए 80 जनाभन्दा बढीले रोजगारी पाउने बताइएको छ। प्रशोधन केन्द्रबाट उत्पादित जैविक ग्यासलाई शुद्धिकरण गरी कम्पोज नेचुरल ग्यासको रूपमा प्रयोग गर्न सकिने विज्ञको भनाइ छ। यसो भएमा धरानमा रहेका तीन पाङ्ग्रे सवारी साधन टेम्पोमा पनि प्रयोग गर्न सकिन्छ। हाल सञ्चालनमा रहेका पेट्रोलबाट चल्ने तीन पाङ्ग्रेमा समेत सिलिन्डर सहितको एक किटको जडान पश्चात यो ग्यास प्रयोग गरिएको हो। यसरी हरेक टेम्पोमा यही प्रविधि प्रयोग गर्न सके पेट्रोलको आयात घटाउन सकिने बताइएको छ। ग्यासलाई टेम्पोमा रहेको सिलिन्डरमा हाल्नका लागि आवश्यक सामग्रीको निर्माण कार्य पनि धरान 7 भोटे पुलमा भइरहेको छ। परियोजना 20 वर्षपछि धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने गरी प्रशोधन केन्द्र निर्माण भएको हो। यसमा उपमहानगरको कुनै पनि लगानी छैन। भेन्चर बेस टु इनर्जीले धरानको पानबारीमा 1 बिघा 2 कट्ठा जमिन खरिद गरी प्लान्ट निर्माण सुरु गरेको हो। सम्झौता अनुसार प्रालीले 20 वर्षपछि प्रशोधन केन्द्रको सम्पूर्ण सम्पत्ति उपमहानगरलाई हस्तान्तरण गर्नुपर्नेछ। यो प्लान्ट सञ्चालनमा आएपछि धरानको फोहोर मौलाको दीर्घकालीन व्यवस्थापन हुने धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ बताउँछन्। यता धरान 8 नरेन्द्र कुमार चौधरीले 2046 सालदेखि निरन्तर टेम्पो चलाएर परिवारको गुजारा चलाइरहेका छन्। टेम्पोको टर्र आवाज र वास्स गनाउने पेट्रोलको गन्ध उनको दैनिकी थियो। 4 महिना भयो न उनको टेम्पो पहिला जस्तो कराउँछ न पेट्रोलको गन्ध नै छ। अहिले उनी सीएनजी अर्थात् कम्प्रेस नेचुरल ग्यासबाट टेम्पो चलाउँछन्। पेट्रोल प्रयोग गर्न छोडे यता उनको बचत पनि राम्रो हुन थालेको छ। टेम्पोमा ग्यास भर्न पुगेका चालक चौधरीले भने प्रदूषण पनि छैन, पेट्रोल चलाउँदा जस्तो गनाउँदैन पनि। ग्यासबाट चलाउँदा माइलेज पनि धेरै दिन्छ, बचत राम्रो भइरहेको छ। चौधरीका अनुसार पेट्रोल 2 लिटर हाल्दा 335 खर्च हुन्छ भने ग्यासले दिनभरि टेम्पो चलाउँदा पनि 200-250 जति मात्र खर्च हुन्छ। पहिला दिनभरि कमायो, पेट्रोल लगाउँदा पैसा गइहाल्थ्यो। उनी भन्छन्, पेट्रोलले चलाउँदा दिनभरिमा 1500-1600 कमाइ हुँदा 600-700 पेट्रोलमै सकिन्थ्यो। अहिले ग्यासले चलाउँदा 1500 कमाइ हुँदा 300 पनि खर्च हुँदैन, टेम्पो साउन्डलेस पनि भएको छ। उनको जस्तै अनुभव सुनाउँछन् अर्का टेम्पो चालक धरान 19 का टङ्कबहादुर युङहाङ। धरानभित्रै 1 किलो ग्यासले 30 किलोमिटर दौडिरहेका छन्। विराटनगर तराईतिर जाँदा त झन् 40 किलोमिटरभन्दा बढी माइलेज दिइरहेको उनले बताए। पेट्रोल छोडेर ग्यासबाट टेम्पो चलाइरहेका धरानका यी यातायात मजदुरहरूभन्दा बढी खुसी छन् धरान उपमहानगरपालिकाका वातावरण शाखा प्रमुख भेषराज घिमिरे। यसको कारण हो राजधानी लगायत ठूला सहरहरूलाई चुनौती भइरहेको फोहोरको व्यवस्थापन मात्र भएको छैन, ऊर्जा समेत उत्पादन गरेर धरानमा वातावरण मैत्री टेम्पो पनि सञ्चालनमा आइसकेको छ। वातावरण मैत्री सहर बनाउन यो हाम्रो परियोजनाले महत्त्वपूर्ण भूमिका खेल्छ। पहिला जस्तो सबै फोहोर डम्पिङ साइटमा जाँदैन, मात्र नकुहिने र रिसाइकल नहुने मात्र 20% फोहोर जान्छ, उनले भने। नेपाल सरकार, धरान उपमहानगरपालिका र भेन्चर बेस टु इनर्जी प्रालीबीच 4 वर्ष अघि सहरी फोहोर प्रशोधन गरेर ऊर्जा निकाल्ने सम्झौता भएको थियो। सोही सम्झौता बमोजिम कम्पनीले धरान 6 पानबारीमा जग्गा खरिद गरेर प्लान्ट निर्माण गरेको थियो। कम्पनीले फोहोर प्रशोधन गरेर ग्यास र मल उत्पादन सुरु गर्न थालेपछि गत पुस तेस्रो साता प्रधानमन्त्री शेरबहादुर देउवाबाट उद्घाटन गरिएको थियो।
फोहोरको दीर्घकालीन व्यवस्थापनका लागि उपमहानगरपालिका र प्रालीबीच 20 वर्षे सम्झौता भएको छ। सम्झौता अनुसार प्रालीले 20 वर्षपछि प्रशोधन केन्द्रको सम्पूर्ण सम्पत्ति उपमहानगरपालिकालाई हस्तान्तरण गर्नेछ। व्यावसायिक रूपमा ग्यास उत्पादन सुरु गरेपछि प्रालीले आम्दानीको 1% उपमहानगरपालिकालाई बुझाउने सम्झौता छ। प्रालीले उत्पादन गरेको ग्यासबाट अहिले धरानका 6वटा टेम्पोहरू सञ्चालन रहेको छ। हाल 150वटा टेम्पोलाई पुग्ने ग्यास उत्पादन भइरहेको प्रालीका निर्देशक जेने श्रेष्ठले जानकारी दिए। उनका अनुसार धेरै टेम्पो चालकहरूले इच्छा जाहेर गरेका छन्। परीक्षणमा राम्रो रिजल्ट आएको र सरकार पनि सकारात्मक बनेकोले अब बिस्तारै सङ्ख्या बढाउँदै लैजाने उनले बताए। अहिले 6वटा टेम्पो चलेको छ। सङ्ख्या नबढेका कारण भर्खर मात्र मोडिफिकेसन गर्न दिने भनेर राजपत्रमा निस्केको छ। कार्यविधि बनाउन ढिलाइ भए पनि सरकारले पनि सकारात्मक लिएको छ। अब सङ्ख्या बढ्छ, उनले भने। वातावरणलाई पनि राम्रो भएको छ। एक महिनामा टेम्पो चालकहरूको पेट्रोलमा हुने खर्च नै 14,000 जति बचत हुन्छ। त्यसैले धेरै चालकहरू उत्साहित भएर चासो लिइरहेका छन्। पेट्रोलबाट चलिरहेको टेम्पोलाई ग्यासबाट चल्ने बनाउन एउटा किट आवश्यक पर्छ। त्यसको मूल्य धेरै पर्ने भए पनि कम्पनीले नै बैङ्कसँग सहकार्य गरेर सामाजिक उत्तरदायित्व अन्तर्गत निशुल्क उपलब्ध गराइरहेको छ। यो ग्यास खाना पकाउन पनि उपयोगी हुन्छ, तर एलपी ग्यासभन्दा सिलिन्डर भारी हुने, रेगुलेटर पनि खर्च बढी लाग्ने भएकाले सर्वसाधारण उपभोक्तालाई गाह्रो हुने निर्देशक श्रेष्ठले बताए। तर पाइपलाइनबाट भान्सासम्म पुर्याउन सकियो भने सुलभ पर्ने उनको भनाइ छ। हाम्रो प्लान्ट भएको क्षेत्रमा 1200 जति घरधुरी छ, त्यहाँ पाइपलाइन मार्फत दिन सकिन्छ। सरकारले योजना बनाउनुपर्छ, उनले भने। उपमहानगरपालिकाका वातावरण शाखा प्रमुख घिमिरेका अनुसार धरानमा दैनिक 30 टन फोहोर सङ्कलन भइरहेको छ। वडा नम्बर 5, 4, 20 र 17 मा भने उपमहानगरको फोहोर सङ्कलन गर्ने सेवा छैन। त्यसैले 30 टन मात्र सङ्कलन भइरहे पनि धरानमा 50 टन हाराहारीमा फोहोर उत्पादन हुने अनुमान गरिएको छ। विगतमा सबै फोहोर चारकोसे जङ्गल क्षेत्रमा फालिने गरिन्थ्यो। अब 20 देखि 25% फोहोर मात्र डम्पिङ साइटमा जान्छ र 80% फोहोर नफालिने भएकाले वातावरण संरक्षण र फोहोर व्यवस्थापनमा धेरै टेवा पुग्छ। उनले भने, पहिला जथाभावी फोहोरहरूले गर्दा डम्पिङ साइटमा आगलागी हुन्थ्यो, वातावरण प्रदूषण हुन्थ्यो, अब त्यसबाट मुक्ति मिल्छ। दर्शकवृन्द, धरानको यही कुरा काठमाडौँ महानगरपालिकाले पनि अनुसरण गरे कस्तो हुन्थ्यो? काठमाडौँको फोहोर व्यवस्थापन पनि हुने र महानगरपालिकाले आम्दानी पनि गर्ने, साथसाथै स्थानीयहरूलाई पनि रोजगारीको व्यवस्था। दर्शकवृन्द, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। आजको भिडियोबाट तपाईँहरू सम्पूर्णप्रति आभारी रहँदै हामीहरू पनि बिदा हुन्छौँ। नमस्कार।